हेलो, हाई, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। यता पनि म सन्चै छु। न्यू भिडियो, न्यू ब्लग। आज चाहिँ मेरो हजुरआमा आउनु भएको छ है। म चाहिँ हजुरआमाले लिन जाँदैछु, हजुरहरू हेर्दै गर्नुहोला है त। गाइज, यता घर बनाउनको लागि चाहिँ यहाँ डोजर लगाइरहनु भएको छ है। कति राम्रो बाख्राहरू हौ। यता गाई पनि चर्दै हुनुहुन्छ। वाउ, कति राम्रो फुल हौ। यो चाहिँ मेरो ठुलो मामाको घर हो है। आहा, सागबारी कति राम्रो हौ, कति राम्रो। साग पनि अब टिपेर खान मिल्ने भएछ। यता चाहिँ गहुँबारी रहेछ, गहुँबारी। ल गाइज, यो बारीमा चाहिँ के के फलेको छ हेर्नुहोस् है त हजुरहरूले। के के रोप्नु भएको रहेछ उहाँहरूले। ल हेर्नु है त। गाइज, म चाहिँ हिँड्दैछु है, हजुरआमालाई लिन जाँदैछु। हामी बस्ने एरिया चाहिँ यस्तो छ है, यहाँ उकालो छ अलिकति, हेर्दै गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई स्किप नगरिकन फुल वाच गरिदिनु होला भिडियोलाई, अनि एडभर्टाइज पनि स्किप नगरिदिनु होला है त। यहाँ चाहिँ काग मजा कराउँदैछ है, काग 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 भनेर। कागजी कति कराउनु भएको हौ, तिम्रो घाँटी सुकेला फेरि। कस्तो मजाले खाइरहेको छ है साग।
भोकले मरिसकेँ म बाहिर गएको।
त्यही त, भोक लागेछ यिनीहरूलाई, मजाले खाइरहेछ। ल फाइनली मेरो हजुरआमालाई मैले भेट्यो गाइज। ल अब चाहिँ हामी फर्किँदैछौँ, हजुरआमा र नातिनी यहाँ फर्किँदैछौँ है। ल मेरो हजुरआमा चाहिँ हिँड्दै हुनुहुन्छ। ल तिमीहरूको जिन्दगी राति भुक्ने दिउँसो सुत्ने है। कतिवटा बदाम चोर्यो परिवारजी। मिठो मिठो बदाम खान आउनुहोस् है। ल म चाहिँ यस्तो पाराले हिँड्दैछु है। ए मेरो हजुरआमा पछाडि पछाडि हिँड्दै हुनुहुन्छ। अझै रुम पुग्नलाई त लाग्छ 10 मिनट जति गाइज, हेर्दै गर्नुहोला। चिसो चिसो छ मौसम। हाम्रो हजुरआमालाई चाहिँ थकाइ लागेछ कि के हो? थकाइ लाग्यो हो हजुरआमा? ल त गाइज, अब फाइनली हामी घर पुग्न लाग्यौँ। फाइनल लुक्स चाहिँ अब रुम पुगेर हजुरहरूलाई देखाउँला है त। ल त गाइज, अब फाइनली हामी घर आइपुग्यौँ। हजुरआमा त्यहाँ यसो गर्दै हुनुहुन्छ। आज हजुरआमा आइपुग्नु भएको छ है। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियोलाई फुल वाच पनि गरिदिनु होला।
भत्कापुलको अब यी माइपे यसरी आइदियो। सिट बेल्ट पनि ल्याएको।
अब चाहिँ एउटा गाडीबाट ओर्ल्यो, अब अर्को गाडी चढ्नुपर्छ हामी चाहिँ। त्यहाँ चोकबाट चेन्ज गर्नुपर्छ, त्यही भएर गाडीबाट ओर्लेर हिँड्दैछ हामी चाहिँ। सासु बुहारी नै हिँड्दैछ। चोकमा फेरि गाडी कुरेर बसिरहेको छ, अर्को गाडी चढेर जान लागेको। मैले बोलेको कतिको सुनिरहनु भएको छ? म चाहिँ यहाँ डबल डबल मास्क लगाएर बोलिरहेको छु। यस्तो चिसो छ कि कुरै नगर्नु।
साथीहरू आइयो हामी फेरि पनि यहाँ माइती घरमा दर्शन गर्नलाई। यहाँ आमा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ जहिले पनि दर्शन गर्न आउनुपर्छ हामी चाहिँ। छोरीले अघि नै भिडियो सुरुवात गरेको छु, मैले पनि बाटोमा अलिअलि क्लिपहरू त लिएको छु। र फाइनली हामी चाहिँ अब हस्पिटल आइपुगेको। म यत्रो प्याक छ, म चाहिँ टिकट लिनु पर्यो अब चाहिँ। ल अब चाहिँ काउन्टरमा आइयो है। म चाहिँ यत्रो प्याक छ हेर्नु मान्छे, यस्तो प्याक हुन्छ कि यो डक्टरको पालोमा धेरै प्याक हुँदैन, यही डक्टरको हो। हामी आएर नि 2 घन्टा नि बढी भइसक्यो, अहिलेसम्म हेर्नु न भिड, आमा यति भिड छ कि। हाम्रो आमा हो यहाँ बसिरहनु भएको छ, अझै भिड।
अब यो खोल्नु त, खोल्ने ल भयो है। अब औषधि यो भयो। ल हेर्नु, सेतो र हरियो छ। सेतोलाई मुनि पर्ने गरी औषधि यसमा हाल्नु त, ऊ यो प्वालमा हाल्नु त, सेतो तल। ल भयो, अब बन्द गर्ने। ओ ल औषधि फुट्यो। अब यहाँ यसरी समात्ने है, यसरी। ल पहिला फुएर सास फाल्ने बाहिर, फु फु। अब आ ठुलो आ, ठुलो यो यतिसम्म पुऱ्याउनुपर्छ हो। तान्नु जोडले, तान्ने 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 तान्ने, सास रोक्ने, सास रोक्ने, सास रोकेर बस्ने, रोक्ने रोक्ने। ल छोड्नु नाकबाट। हो फेरि औषधि राम्रोसँग गएको छैन, अलिक लामो गहिरो तान्ने। गर्दा एकैछिन तानेर काम लाग्दैन है, औषधि त फोक्सोमा पुग्नु पऱ्यो नि। अलिक जोडले तान्ने है, हो अलिक जोड लाएर।
ओइ ओइ
ल ल फु गर्नु, फु आ, जोडले तान्नु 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 तान्नु। ल रोक्ने, सास सास रोक्ने है, रोक्ने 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 रोक्ने। ल नाकबाट छोड्ने। ल हेर्नु, जोडले तानेपछि औषधि गयो, छैन धुलो छ त यसमा, छैन, खाली भइसक्यो। यसरी हेर्न मिल्छ, छैन धुलो है। ल अब खोल्नु, अघि जस्तै मेसिन खोल्ने, पुरै खोल्ने, पुरै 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 हो। खाली क्याप्सुल हातमा खनाउने। अब ल भएन, राम्रोसँग खोले छैन। यो यसो पुरै खोल्नुपर्छ कि, एकछिन बन्द गर्नु, बन्द गर्नु, बन्द गर्नु। ल पुरै खोल्नु हो। ल अब खनाउनु हातमा जान्छ। यो यत्तिकै भयो कि यसले रोक्छ कि, पुरै खोल्ने। अनि यहाँ यसरी एउटा औँला यहाँ राख्ने, सजिलो आयो। यो भयो, यो राख्यो, अनि यो बन्द गर्यो। तपाईँ खोल्दाखेरि पुरै खोल्नुपर्छ है, आधी खोल्यो भने फेरि पिनले अड्काइदिन्छ कि। ल एकचोटि बन्द गर्नु त, बन्द गर्नु हो। ल पुरै खोल्नु, पुरै स्वाट्ट हो। खानु आउनु हातमा अब। ल
त्यसको के भयो?
यसरी फाल्ने होइन कि, फाल्ने होइन भने हुन्छ कि, यो तल ढल्क्यो कि पिनले अड्किन्छ कि है। बन्द गर्ने, बन्द गर्ने, यो भित्र राख्ने। ल अब यसलाई चिसो पानीले हप्ताको एकचोटि पखाल्ने, सधैँ नै चिसो पानीले पखाल्ने। पखालेर यत्तिकै सुक्न दिने, नपुस्ने, सुकेपछि थैलोभित्रै राख्ने है। अनि यो मेसिन 6 महिनामा फेर्नुपर्छ आमा। ल।
दिउँसो आएको मान्छेहरू आधी रात भइसक्यो, अहिलेसम्म हस्पिटलमै छु हामी चाहिँ। बल्ल बल्ल एक भारी औषधि नि लिए, अब चाहिँ जान लाग्यो। यहाँ पठाउ गरेको छ, एकछिन गाडी नआउन्जेल कुरिरहेको छ है। आमा पनि बसिरहनु भएको छ। गाडी आइपुग्यो है हाम्रो, उजुरिनु त ल। ल हामी ट्याक्सी चढेर सरर गइरहेछ है। अब चाहिँ घर पुग्न पुग्न लागिसक्यो। ग्रान्डी हस्पिटलनिर पुग्यो, कता पुग्यो? ग्रान्डीनिरै पुग्यो। अब चाहिँ दिउँसो निस्केको मान्छे यस्तो आधी रात हुन्छ, यस्तो राम्रो के। मान्छेले गर्न चाह्यो भने यत्रो ठाउँमा पनि यस्तो राम्रो साग चलाउँछ, कति राम्रो साग। हामी चाहिँ यसरी हिँड्दैछौँ।
विश्वास गर।
हाम्रो आमालाई चाहिँ यहाँ थकाइ लागेर यसरी थकाइ मारिरहनु भएको छ। यो ठाउँतिर पो कस्तो दामी आउँदो रहेछ भिडियो त।
यता हामी चाहिँ सीतापाइलातिरको बाटो है यो चाहिँ। यो चाहिँ स्वयम्भू है। हामी चाहिँ यता हिँड्दैछ नातिनी हजुरआमा। सीतापाइलादेखि स्वयम्भूसम्म हिँडेर आएको हामी चाहिँ पैदल यात्रा गरेको, खाजा खानलाई पैदल यात्रा गरेर आएको। त्यहाँदेखि यहाँसम्म के गाडीमा आउनु भनेर खाजा खाने रे ऊ यो च्याउसीलाई। कस्तो राम्रो। म चाहिँ यस्तो पारामा हिँड्दैछु, हजुरआमा र नातिनी सँगसँगै। म चाहिँ जहाँ गए नि यसरी छोपेर हिँड्नुपर्छ। ल पछाडिको दृश्यहरू नि हेर्नु होला। यतातिरको सिन त बबाल देख्दो रहेछ। हामी चाहिँ यतैतिर हिँड्दैछु। यहाँ दुईवटा मान्छेहरू चाहिँ आच्छा आच्छा भइरहेको रहेछ, दिउँसै खाएर बुढाबुढी नै। ल मल्टी क्यामेरा यस्तो देखिन्छ।
जनता रेकर्डिङ स्टुडियोको प्रस्तुति।
हाम्रो बस चढेको स्टाइल चाहिँ यस्तो छ। हाम्रोतिर जानलाई चाहिँ यसरी चढेर जानुपर्छ बस। ल हजुर, हामी चाहिँ गाडीबाट ओर्ल्यो। हिजोदेखि हामी हस्पिटलको कामको काममा हिँडिरहेको थियौँ। आज चाहिँ हस्पिटलको काम करिब करिब सक्यो। यतिन्जेलसम्म माया गरेर साथ दिनुभयो हजुरहरूले।
धेरै धेरै धन्यवाद।
आजको लागि चाहिँ इन गरौँ होला भिडियो। यतिन्जेलसम्म हजुरहरूले माया गरेर हेरिदिनु भयो, सबैजनालाई धन्यवाद। बाई बाई Bye bye.
बाई बाई।